रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधिएको थियो भन्ने तथ्य स्पष्ट भइसकेको छ र अभियोग पत्र दर्ता हुने बित्तिकै रवि लामिछानेको सांसद पद समेत निलम्बन गर्नका लागि अर्को बदनियत राखिएको तथ्य लिएर आएको छु म। कास्की प्रहरीले संसद सचिवालयलाई एउटा पत्र लेखेर सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 को प्रयोजनार्थ भनेर सांसद सचिवालयलाई रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा अभियोग दर्ता गराएको पत्र पठाएको छ र त्यो पत्रको मकसद के देखिन्छ भने रवि लामिछानेको सांसद पद निलम्बित गर्ने प्रयोजनार्थ त्यो पत्र पठाएको आशय त्यो दफा उल्लेख गरिएका कारण देखिन्छ। तर रवि लामिछानेको सांसद पद निलम्बन गर्न खोजिएकामा दुईवटा गम्भीर समस्या देखिएका छन् र पहिलो चाहिँ गलत व्याख्या, कानुनको गलत व्याख्याको प्रयास भइरहेको छ। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 उद्धृत गरिएको छ र त्यो दफाले भन्छ, यसले राष्ट्रसेवकको पद निलम्बन हुने भन्छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 ले। तर ऐनको परिच्छेद 2 को परिभाषामा विभिन्न कुरा उल्लेख गरिएको छ, तर राष्ट्रसेवकको परिभाषा स्पष्ट रूपमा गरिएको छैन, खुलाइएको छैन। तर सांसद राष्ट्रसेवक होइनन्, उनीहरू जनप्रतिनिधि हुन्। विगतमा नेपालका विभिन्न मुद्दाहरूमा न्यायालयले राष्ट्रसेवकको परिभाषा गरिसकेको छ र त्यो परिभाषाले कार्यकारीसम्म सीमित रहने भनेर व्याख्या गरेको छ। सांसदहरूको जिम्मेवारी विधायकी सम्बन्धी हुने भएकाले उनीहरूको अधिकार कार्यकारी हुँदैन, भूमिका कार्यकारी हुँदैन। त्यसैले सांसदहरूलाई राष्ट्रसेवक भनिँदैन। सम्पत्ति शुद्धिकरण निवारण ऐनले पनि सांसदहरूलाई राष्ट्रसेवक भनेर उल्लेख गरेको छैन। यो एउटा सन्दर्भ। त्यसैगरी प्रतिनिधि सभा सञ्चालन नियमावली 2079 को दफा 248(3), जहाँ सांसद पद निलम्बन हुन पूर्वपक्षका लागि थुनामा जानुपर्छ भनेर लेखिएको छ। अहिले रवि लामिछाने न्यायिक हिरासतमा मात्र छन्, उनी पूर्वपक्षका लागि थुनामा गएका होइनन्, उनको हकमा अभियोग मात्रै कास्की जिल्ला अदालतमा दर्ता गरिएको हो। त्यसैले रवि लामिछाने पूर्वपक्षमा गएपछिको प्रावधान यो संसद नियमावलीको 248(3) आकर्षित हुन्छ, अहिलेको हकमा होइन। थुनामा नगएको अवस्थामा गलत सम्पत्ति शुद्धिकरण निवारण ऐनको जुन 27 प्रयोग गर्न खोजिएको छ त्यो आफैमा गलत छ र संसद सचिवालय सञ्चालन नियमावली 2079 को 283(3 ले वो सांसद निलम्बन हुने अवस्था पूर्वपक्षमा गएपछि मात्रै भन्छ। त्यसैले बिना कुनै कानुनी आधार कास्की प्रहरीले सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 को प्रयोजनार्थ भनेर संसद सचिवालयलाई जानकारी दिएको छ। यसले पनि स्पष्ट हुन्छ कि रवि लामिछानेको सांसद पद निलम्बनका लागि पनि गलत कानुनको सहारा लिन खोजिएको छ, गलत मकसद राखिएको छ। यो लोकतन्त्रमा स्वीकार्य हुँदैन। गलत कानुनी छिद्र प्रयोग गरेर पूर्वपक्षमा नगइकन पनि यो जुन रवि लामिछानेको सांसद पद निलम्बन गर्ने प्रयास राज्यले गरेको छ, यो गलत हो। यो गलत नजिर स्थापित गर्नका लागि, गलत अभ्यास स्थापित गर्नका लागि गर्न खोजिएको छ। यस विरुद्ध सबैले आवाज उठाउँ।
समाजवाद उन्मुख सबै चिजलाई गरेको हुनाले संविधानसँग बाजिने हदसम्म त कानुन स्वतः बदर हुने नै भयो। त्यसैले सबै उसमै सबै ऐनकै प्रस्तावनामा समाजवाद उन्मुख राखिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। राख्नलाई पनि अन्यथा हुँदैन, तर संविधानकै मूल स्पिरिट नै समाजवाद उन्मुख हो। त्यसो हुँदा चाहिँ यसमा त्यति जरुरी नहोला जस्तो लाग्छ मलाई। एकातिर यता चाहिँ युवा स्वरोजगार कोषमा पनि उसको चाहिँ शैक्षिक प्रमाणपत्र राखिरहेको हुन्छ, ऋण दिन्छ शैक्षिक प्रमाणपत्र, त्यो कानुनले कहीँ पनि भए जस्तो लागेन छ कि, तैपनि अब साथीहरूले सुनिसकेपछि यो धारणा बनाउला। अरू विभिन्न उसमा पनि उसका चाहिँ शैक्षिक प्रमाणपत्र या चाहिँ उसको नागरिकता या चाहिँ पासपोर्ट धितो जस्तो राखेर ऋणहरू दिइरहेको हुन्छ।
कानुनले कतै व्यवस्था छ या चाहिँ हामीले व्यवहारिक रूपले चाहिँ कार्यविधिहरू बनाएर गरिरहेका छौँ, यसमा स्पष्ट भएपछि कहीँ राख्न पाए राम्रो हुन्थ्यो हामीले गरिरहेको कुरोलाई भन्नु खोजेँ।
राष्ट्रिय सभाबाट जुन आएको छ त्यो नै सफिसियन्ट जस्तो लाग्छ। जुन वर्तमान मान्यज्यूले भनेको कुरामा त्यो चाहिँ एक्जिक्युटिभ डिसिजनले यस्तोमा अब ब्याङ्कलाई क्षतिपूर्ति हामी नै दिन्छौँ भनेर गर्ने कुरा बेग्लै भयो, तर कानुनले नै त्यसलाई चाहिँ गर्ने कुरा त आखिर त ब्याङ्कले त यो राखिदिएको छ, अब दिएन भने त त्यो त ब्याङ्क त घाटामा जान्छ, लेन्डर त घाटामा जाने हो। त्यसो हुनाले यस्तो कुरा चाहिँ कानुनमा लेख्न सकिँदैन। त्यो चाहिँ अब एक्जिक्युटिभ निर्णयले हामी त्यसको क्षतिपूर्ति ब्याङ्कलाई चाहिँ हामी गरिदिन्छौँ भनेको खण्डमा जतिखेर पनि त्यो निर्णय गरेर चाहिँ गर्न सकिहाल्छ। त्यसकारण यसमा यो सर्टिफिकेट धितो राखेको कुरालाई नै कानुनले चाहिँ म्यान्डेटरी बनाउने कुरा चाहिँ त्यो स्वाभाविक हुँदैन।
शैक्षिक संस्थाबाट प्राप्त योग्यताको प्रमाणपत्र एवं सिपको प्रमाणपत्रलाई समेत चाहिँ चल सम्पत्ति सम्झाउनुपर्छ भन्ने प्रकार जुन संशोधन माधव सापकोटाजीले ल्याउनु भयो मान्यजीले, सरसर्ती हेर्दाखेरि चाहिँ यो राम्रो नै देखिन्छ होइन। शैक्षिक प्रमाणपत्रहरूलाई धितो राखेर चाहिँ र उसको प्रोजेक्ट बेसमा चाहिँ ब्याङ्कहरूले ऋण दिनुपर्छ भन्ने कुरा हामी निरन्तर बोल्दै पनि आएका छौँ। वास्तवमा यो आवश्यक पनि छ। तर फेरि कानुनमा चाहिँ प्रमाणपत्रलाई राखेर हामीले त्यसलाई धितो राखेर लोन लिँदै रहँदाखेरि भोलि त्यसबाट चाहिँ त्यो फिर्ता हुने अवस्था बनेन भने ब्याङ्कलाई घाटा वा क्षति कहाँबाट परिपूर्ति हुन्छ भन्ने कुरा राज्यको कुनै एक्जिक्युटिभ निकायबाट निर्णय नभइकन ऐनमा यो कुरा राख्ने कुराले भोलिका दिनमा व्यवहारमा अलिक कठिनाइहरू उत्पन्न हुन्छ कि जस्तो लाग्छ। त्यस कारणले यस विषयमा अलिक राम्रोसँग सोचेर टुङ्गोमा पुगौँ। अब मन्त्रालयको तर्फबाट पनि यहाँहरूको ओपिनियन सुन्न चाहन्छु।